नमस्कार, टिप्स संसार युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म सम्पत्ति सुद्दिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 को बारेमा बताउन गइरहेको छु। यो ऐन विशेष गरी बैंकिङ प्रश्नहरूमा एकदम इम्पोर्टेन्ट छ भने संस्थान तथा अन्य लोकसेवाको परीक्षाको लागि पनि यो प्रश्न महत्त्वपूर्ण मानिन्छ। सुरुमा म सम्पत्ति सुद्दिकरण भनेको के हो भन्ने बारेमा यहाँहरूलाई जानकारी दिन चाहन्छु। सम्पत्ति सुद्दिकरण भन्नाले गैर कानुनी कार्य गरी आर्जन गरेको सम्पत्तिलाई कानुनी स्रोतबाट प्राप्त भएको देखाउन, त्यस्तो सम्पत्तिको वास्तविक स्रोत लुकाउने, प्रकृति बदल्ने वा कारोबार छल्ने कार्यलाई बुझिन्छ। सम्पत्ति सुद्दिकरणमा जानी जानी आपराधिक क्रियाकलापबाट आर्जित सम्पत्तिको वास्तविक स्रोत, प्रकृति, स्वामित्व परिवर्तन गरी आर्जित सम्पत्तिलाई कानुनी आवरण लगाइन्छ। यसमा संलग्न व्यक्तिले कालो धन्दाबाट आर्जित गरेको कालो धनलाई सेतो धनमा परिवर्तन गर्ने कार्य गरिरहन्छन् भने देशमा गम्भीर रूपले आर्थिक अस्थिरता निम्त्याउन सक्छ। सम्पत्ति सुद्दिकरण भन्नाले गैर कानुनी कार्य गरी आर्जन गरेको सम्पत्तिलाई कानुनी स्रोतबाट प्राप्त भएको देखाउन, त्यस्तो सम्पत्तिको वास्तविक स्रोत लुकाउने, प्रकृति बदल्ने वा कारोबार छल्ने कार्यलाई सम्पत्ति सुद्दिकरण भनिन्छ। अब लागौं सम्पत्ति सुद्दिकरण निवारण ऐनमा भए अनुसार कुन कुन कसुर गरे भने चाहिँ यो ऐन अनुसार कारबाही हुन्छ, त्यो बुझ्नतर्फ लागौं। ऐनको दफा 2 को खण्ड स मा चाहिँ यो कुन कुन कसुरहरू गरे भने कारबाहीको भागीदार हुन्छ भन्ने बारेमा बताइएको छ। एक नम्बरमा प्रचलित कानुन अन्तर्गतको ल्याएको कुनै कसुर, त्यहाँ एक नम्बरमा यो कसुर गरे भने चाहिँ कारबाही हुन्छ भन्ने कुरा बताइएको छ। म तपाईहरूलाई सरस्वती बताउन चाहन्छु। कमा रहेको छ सङ्गठित आपराधिक समूह र गैर कानुनी वा धुर्तैपूर्वकको असुली र्याकेटिङमा सहभागी हुने सम्बन्धी। खमा रहेको छ विध्वंसात्मक कार्य लगायत आतंकवाद सम्बन्धी भने गमा रहेको छ जुनसुकै प्रकारको मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी। घमा रहेको छ बाल यौन शोषण लगायत जुनसुकै प्रकारको यौन शोषण सम्बन्धी। ङमा रहेको छ लागु औषध तथा मनोदीपक पदार्थको गैर कानुनी ओसार पसार सम्बन्धी। अर्को रहेको छ हात हतियार खरखजानाको गैर कानुनी ओसार पसार सम्बन्धी। त्यसैगरी चोरी गरिएको वा अन्य कुनै वस्तुको गैर कानुनी ओसार पसार सम्बन्धी, भ्रष्टाचार तथा घुस सम्बन्धी, त्यस्तै ठगी सम्बन्धी, कृत्य सम्बन्धी, खोटा सिक्का वा मुद्रा सम्बन्धी कुनै कसुर, नक्कली वस्तुको उत्पादन तथा उत्पादनको गैर कानुनी प्रतिलिपि वा चोरी, पाइरेसी अफ प्रोडक्ट सम्बन्धी। त्यस्तै गरी डमा रहेको छ वातावरण सम्बन्धी, अनि अर्को रहेको छ ज्यान लिने तथा अङ्गभङ्ग सम्बन्धी, अपहरण, गैर कानुनी थुना वा शरीर बन्धक सम्बन्धी, अर्को रहेको छ चोरी वा डकैती सम्बन्धी। अर्को कसुर रहेको छ तस्करी, भन्सार अन्तशुल्क तथा कर छली सम्बन्धी। दमा रहेको छ कर प्रत्यक्ष वा अप्रत्यक्ष दुवै सम्बन्धी। यसमा भन्न खोजिएको आयकर अथवा भ्याट छली सम्बन्धी, आपराधिक लाभ एक्सटर्सन सम्बन्धी, सामुद्रिक डकैती पाइरेसी सम्बन्धी, धितोपत्र वा कमोडिटिज बजारलाई प्रतिकूल प्रभाव पार्ने मार्केट म्यानिपुलेसन वा भित्री कारोबार इन्साइडर ट्रेडिङ सम्बन्धी। यफमा रहेको छ प्राचीन स्मारक संरक्षण सम्बन्धी। बमा रहेको छ वन, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण सम्बन्धी। यसै गरी मुद्रा, बैंकिङ, वित्तीय, विदेशी विनिमय, विनिमय अधिकार पत्र, बिमा तथा सहकारी सम्बन्धी, कालो बजार, उपभोक्ता संरक्षण, प्रतिस्पर्धा वा आपूर्ति सम्बन्धी, यसैगरी निर्वाचन सम्बन्धी, सञ्चार प्रसारण विज्ञापन सम्बन्धी, यसैगरी यातायात व्यवसाय, शिक्षा, स्वास्थ्य, औषधि वा वैदेशिक रोजगार, ठगी सम्बन्धी, फर्म साझेदारी कम्पनी वा सङ्घ संस्था सम्बन्धी, घर जग्गा र सम्पत्ति सम्बन्धी, चिट्ठा, जुवा वा चन्दा सम्बन्धी र समा रहेको छ नागरिकता, अध्यागमन वा राहदानी सम्बन्धी। दफा 4 बमोजिमको आतंककारी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर। यो दफा 4 मा के छ भन्दाखेरि आतंकवादी क्रियाकलापमा सहभागी हुने, सहयोग गर्ने र त्यो आतंकवाद सम्बन्धी उद्योग गर्ने अथवा थाहा पाउँदा पाउँदै अरूलाई सहयोग गर्ने किसिमको कसुरमा पनि कारबाही हुन्छ। त्यस्तै 3 नम्बरमा रहेको छ नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकिदिएको अन्य कुनै कसुर, त्यो अनुसारले पनि कारबाही हुन सक्छ। र 4 मा रहेको छ प्रकरण 1, 2 वा 3 बमोजिम कसुर मानिने कुनै कार्य विदेशमा भए गरेको र त्यस्तो कार्य सम्बन्धी मुलुकको त्यस्तो कार्य सम्बन्धित मुलुकको कानुन बमोजिम समेत गर्न नमिल्ने छ भने त्यो कसुरमा पनि कारबाही हुन्छ। र यो सम्पत्ति सुद्धिकरण ऐन 2064 मा बनेको थियो भने यसको पहिलो संशोधन 2068 मा भएको थियो। त्यसैगरी यसको दोस्रो संशोधन 2070 मा भएको थियो अनि त्यही ऐन अहिले प्रचलित ऐन हो। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धन्यवाद। कृपया हाम्रो च्यानल टिप्स संसारलाई सब्सक्राइब गर्नुहोला र भिडियोमा तपाईलाई भिडियो कस्तो लाग्यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।